दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। व्यवसायी दुर्गा प्रसाईको आन्दोलनले राष्ट्रिय बहस सिर्जना गरेको छ र अहिलेको व्यवस्थामाथि नै प्रश्नहरू पनि उब्जाएको छ र सरकारको भूमिकाका सम्बन्धमा पनि थुप्रै कोणबाट विश्लेषण हुन थालेको छ। सरकारले दुर्गा प्रसाईको आन्दोलनमाथि जुन प्रकारको सम्पूर्ण राज्य शक्ति नै खन्याउने प्रयत्न गर्यो, यसका बारेमा पनि समीक्षा भइरहेका छन्। साँच्चै नै मुलुकको अहिलेको संविधान र यो गणतन्त्रको व्यवस्था सङ्कटमा परेको हो त? यस विषयमा समीक्षा हुन थालेको छ। अहिलेको राजनीतिक परिदृश्य, यसका समस्याहरू र अबको निकास, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति लेखक एवं विश्लेषक केशव दाहाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
अब सिधा सिधा प्रश्नमा जाँदा व्यवसायी दुर्गा प्रसाईको अहिलेको आन्दोलनलाई यहाँले कसरी हेर्नु भएको छ, यहाँको टिप्पणी के छ?
खास नेपालको राजनीति ठिकठाक हुने हो भने, नेपालमा राजनीतिक बहसहरू ठिक हिसाबले अगाडि जाने हो भने दुर्गा प्रसाईको विषयमा चर्चा गर्नु आवश्यक हुँदैन थियो। यो कुनै चर्चा गर्नुपर्ने विषय नै होइन। बरु यो कानुनी हिसाबले चाहिँ राज्य संयन्त्रहरू अगाडि बढेर उहाँलाई चाहिँ कानुन कारबाही गर्नुपर्ने विषय हो। किनभने कोही एउटा मान्छेले म ब्याङ्कको पैसा तिर्दिनँ, ऋण तिर्दिनँ भनेर सारा मान्छेलाई चाहिँ उचालेर ऋण तिर्ने होइन, ऋण असुल गर्न मान्छेहरू आयो भने कालो मोसो दल डाङडाङ डुङडुङ गरेर त्यसलाई चाहिँ खेद्नुपर्छ भन्ने खालको चिज यो राजनीतिक परिदृश्यमा राजनीतिक बहसको विषय हुन सक्दैन। तर दुर्भाग्य के हो भने नेपालमा राजनीतिका महत्त्वपूर्ण मुद्दाहरू बहसमा आएनन्, ती ओझेल पर्दै गए र जुन विषय बहस नगर्नुपर्ने हो त्यो चाहिँ बहसको केन्द्रमा आयो। यसो हुनुको खास कारण छ। यसको कारण चाहिँ के हो भने नेपालमा जुन खालको लामो सङ्घर्षपछि राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तनले डेलिभरी गर्न सकेन, सपनाहरू पुरा गर्न सकेन। मान्छेका सपना पुरा नभइसकेपछि मान्छे निराश भयो। निराश मान्छे जाने दुई तिनवटा बाटोहरू हुन्छ। एउटा निराश मान्छे पलायनतिर जान्छ, राजनीति छोडिदिन्छ, अथवा व्यापार छोडिदिन्छ, अथवा देश छोडिदिन्छ, अथवा लतो छोड्छ। अर्को निराश मान्छे अराजक हुन्छ, हैन, यतै ठोक्दै हिँड्छ, उतै ठोक्दै हिँड्छ। अर्को निराश मान्छे विद्रोही हुन्छ। यदि राजनीति ठिकठाक हिसाबले एउटा राजनीतिक स्कुल ठिक हिसाबले चलेको भए हाम्रा अहिलेका समस्याहरू समाधान गर्नको लागि एउटा विद्रोह आवश्यक पर्थ्यो, हैन। विद्रोह भनेको सकारात्मक विचारको विद्रोह, एजेन्डाहरू सहितको विद्रोह। तर राजनीति ठिक हिसाबले नचलिँदाखेरि अराजकता प्रबल भएर गयो र त्यो अराजकता कहाँनिर आयो भन्दाखेरि दुर्गा प्रसाईमा आएर ठोकियो। अब निराश मान्छे, कतै सहारा नभएको मान्छे, न सरकारले मान्छेलाई सहारा दिन्छ, न पार्टीहरूले सहारा दिन्छन्, जननेताहरूले सहारा दिइरहेछन्। त्यस्तो मान्छे, त्यस्तो समाज सहारा खोज्दै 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 जाँदा कहिले एउटा नायकलाई समात्छ, कहिले अर्को नायकलाई समात्छ। त्यो नायकलाई समात्ने जुन सिलसिला हो त्यो चाहिँ अहिले दुर्गा प्रसाईमा आएर ठोकिएको छ भन्ने मलाई लाग्छ। यद्यपि एजेन्डाको हिसाबले यो कुनै गम्भीर बहस गर्नुपर्ने एजेन्डा होइन।
दुर्गा प्रसाईको पछि लागेका ती हजारौँ मान्छेहरू ती को हुन् त? अराजक हुन् कि, निराश व्यक्ति हुन् कि, अथवा आशा बोकेका मान्छेहरू?
निराश मान्छेहरू हुन्, त्यसमा केही अराजकहरू पनि छन्। मैले यो कुरा किन भने ब्याङ्कले मान्छेलाई चर्को ब्याज लियो, सहकारीले मान्छेलाई ठग्यो, फाइनेन्स कम्पनीहरूले चक्रवृद्धि ब्याज लिएर मान्छेलाई उठ्नै नसक्ने गरी थिलथिलो बनायो, मान्छे निराश भए। त्यो किन त्यस्तो अवस्था सिर्जना भयो त? नेपालको अर्थतन्त्रमा यो चर्को ब्याज हाबी कसरी भयो? अथवा गाउँमा साहुहरूले मान्छेलाई उठीवास गराउने अवस्था कसरी आयो भन्दा हाम्रो राजनीति असफल भयो, हाम्रो सरकार असफल भयो। त्यो सरकार भनेको सङ्घीय सरकार पनि असफल भयो। हामीले 5-7 वर्षदेखिको हिसाब किताब गऱ्यौँ भने प्रादेशिक सरकारहरू असफल भए, स्थानीय सरकारहरू असफल भए। निर्बाध रूपमा मान्छेमाथि अनेकौँ जालझेल गर्ने, शोषण गर्ने, मान्छेलाई उठीबास बनाउने खेल सुरु भयो। यो सरकारको असफलता हो, होइन? यो असफलताको निराकरण कसले गर्ने? यसको दायित्व कसले लिने? यो अप्ठ्यारोबाट मान्छेलाई निकाल्ने कसले? स्वाभाविक हिसाबले सरकारले, राज्यले, राज्यका सम्बन्धित निकायहरूले पहल गर्नुपर्ने हो नि त।
राज्य सरकार राज्यका निकायहरूले नसकेका कारणले दुर्गा प्रसाईं अगाडि बढेका हुन्।
हो, नसकेको होइन, यिनीहरूले नसक्ने कुरै हुँदैन, यिनीहरूले पहलै गरेन। उनीहरूको प्राथमिकता अर्कै भयो, उनीहरूको सरकारको प्राथमिकता अर्कै छ, राजनीतिको प्राथमिकता अर्कै छ। सत्ता, शक्ति र सम्पत्ति जोगाउने र आर्जन गर्नेतिर हाम्रो राजनीति केन्द्रित भयो। हाम्रो राजनीतिले मान्छेका कष्टहरू कहाँनिर छन् र ती कष्टहरूको समाधान गर्नुको लागि तत्काल पहल गर्नुपर्ने के हो त्यतातिर सोच्दै सोचेन। त्यसपछि यो निराशा, सरकार अभिभावकहीनता होइन, अभिभावकहीनता भने ती दुखी मान्छे, यसको लागि कोही अभिभावक भएन, कोही बोल्ने मान्छे भएन, सरकार भएन, राजनीति भएन, नेता भएन। त्यो एकदमै निराश मान्छे, त्यो भित्र कोही अराजक पनि छ। निराश मान्छे मैले भनिहालेँ, एउटा अराजकतातिर पनि हुनसक्छ, एउटा पलायनतिर पनि जान्छ। त्यो मान्छेलाई एउटा आएर के भनौँ, ए दुखी मान्छेहरू म छु, मतिर फर्केर हेर, म तिम्रो 20 लाख रुपियाँ पैसा उ गर्छु, ऋण तिर्नु पर्दैन आजदेखि,
उनले त आर्थिक मुद्दा मात्रै बोकेका छैनन्, राजनीतिक मुद्दा पनि छ।
होइन।
उनी त यो व्यवस्थै बदल्छु भन्छन्, राजा ल्याउँछु भन्छन्, यो राजनीतिक संरचना नै बदल्छु भन्छन्।
पहिलो उनको सुरुवात हेर्नु, पहिलो त्यसरी दुखी। अनि त्यसपछि के भन्यो भने, अनि तिम्रो दुःख किन छ थाहा छ? दुःख किन छ भने यो देशमा राजा छैनन् त्यसैले दुःख छ। यो देशमा अनेकौँ यी पार्टीहरू आए त्यसैले दुःख छ। तपाईँ विचार गर्नुहोस्, एउटा मान्छे भोकै छ, त्योसँग राजाको के सम्बन्ध छ? समस्या एकातिर छ, समस्या हाम्रो अर्थव्यवस्था हो, समस्या हाम्रो अर्थतन्त्रलाई ठिक हिसाबले हामीले चाहिँ उद्वेलन गर्न सकेनौँ, समस्या हाम्रो ब्याङ्क वित्तीय संस्थाहरूको नियमन प्रभावकारी हुन सकेन, समस्या हाम्रो एकातिर छ। समाधान के भन्दैछ भन्दा अर्कैतिर लगेर कुरा गर्दैछ।
त्यो त विद्यमान राजनीतिक व्यवस्था जुन भयो, यी राजनीतिक कर्मीहरू जो भए यिनीहरूले सिर्जना गरेको समस्या न हो यो।
होइन। यिनीहरूले सिर्जना जस्तो तपाईँलाई हामीले नेपालको अहिलेको समस्यालाई व्यवस्थाभित्रको समस्या भनेर एकदमै गलत प्रचार गरिँदैछ क्या। यो समस्या हाम्रा दल र हाम्रो नेतृत्वको समस्या हो। अहिले प्राप्त निराशा जुन छ त्यो निराशा मान्छेहरूले भड्काउनलाई के भनिरहेछन् भने यो त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको समस्या हो। तपाईँ विचार गर्नुहोस्, एउटा निरङ्कुश राजतन्त्र र एउटा जनअनुमोदित हुने लोकतान्त्रिक व्यवस्थाको तुलना हुन्छ? तुलनै हुँदैन नि। त्यसैले लोकतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। यो समस्या लोकतन्त्र आएर भएको समस्या होइन। यो समस्या चाहिँ हाम्रा दुर्भाग्यवश हाम्रा यस्ता राजनीतिक दलहरू हामीसँग छन्, यस्तो नेताहरू हामीसँग छन्, यस्तो नेताहरूले विगत 15-20 वर्षदेखि हामीमाथि शासन गरिरहेका छन् जो जनताप्रति उत्तरदायी छैनन्। सत्ता, शक्ति र सम्पत्ति नै उनीहरूको सम्पूर्ण अभिष्ट बन्यो। जनता कहिल्यै पनि केन्द्रमा भएन, पिपुल फर्स्ट कहिल्यै भएन। परिणाम के भयो भने मान्छेका दुःखहरू दुःखमै रहे, मान्छेका सपनाहरू मरे। समस्या हाम्रो राजनीति, हाम्रो राजनीतिक दल, हाम्रो नेतृत्वमा छ। परिवर्तन हामीले हाम्रो राजनीतिक दल र हाम्रो नेतृत्वमा खोज्नुपर्छ। अब मान्छेले लगेर कहाँ जोड्यो भने राजा छैनन्, त्यसैले समस्या हो। तपाईँ विचार गर्नुहोस्,
त्यसो भए दुर्गा प्रसाईले बोकेका एजेन्डाहरू गलत छन्।
सम्पूर्ण रूपमा गलत छन्। यदि यो देश ठिक हिसाबले चल्ने हो, यदि यो देशको राजनीति ठिक हिसाबले जाने हो, यदि हामी हाम्रो इतिहास चेतनासहित भविष्य उन्मुख हुने हो भने, इतिहास चेतनासहित भविष्य उन्मुख भनेको के हो भने इतिहासमा हिजो के थियो? 260 वर्ष के चकाचक थियो? हाम्रो विश्वविद्यालय हेर्नुहोस्, अन्तका विश्वविद्यालयहरू 300-400 वर्ष हुँदा हाम्रो विश्वविद्यालयहरू 100 वर्ष पुगेनन्। किन यस्तो भयो? हाम्रो राजतन्त्रलाई चाहिँ राम्रो विश्वविद्यालय खोल्न, राम्रो हस्पिटल खोल्न, हाम्रो राम्रा सहरहरूको व्यवस्थापन गर्न, होइन, यो सबै यावत रूपमा मान्छेलाई नयाँ चेतना भर्न, अन्धविश्वासबाट निकाल्न, छुवाछुतको त्यही बेलामा नै एउटा चाहिँ अब एकदमै एकदमै उदार समाज निर्माण गर्न केले रोकेको थियो? हाम्रो राजतन्त्र के ज्ञानको अब्बल थियो? हाम्रो राजतन्त्र त षड्यन्त्र, फेरि षड्यन्त्र, फेरि षड्यन्त्र, अनेक पटकको षड्यन्त्र हुँदै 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 260 वर्ष यहाँसम्म आएको होइन।
तर आजको अहिलेको यो अवस्था हेर्दाखेरि त थुप्रै मानिसहरूले योभन्दा त राज संस्था नै ठिक भन्न थालिसकेका छन्।
त्यो चाहिँ यस्तो हो, मान्छे विगतप्रति मोहित हुन्छ।
नयाँ पुस्तालाई थाहा नै छैन एउटा त हामी कति धेरै जटिल सङ्घर्षबाट यहाँ आयौँ, हिजो राजतन्त्र कस्तो थियो, आज एक दिन तिनकुनेमा एउटा प्रहरीले समातेर तिमी कहाँ हिँडेको भन्दाखेरि हाम्रो युवा पुस्ताले चित्त दुखाएको छ नि त। राजतन्त्रमा त हरेक दिन हरेक समय तपाईँले बोकेको किताब कुन किताब बोकिस्, तेरो घरमा कुन किताब छ, तैँले कसलाई यो चिठी पठाएको हो, तँ के गर्दैछस्, हरेक दिन तपाईँको अनुगमन गर्थ्यो। एक दिन एउटा पुलिसले तपाईँलाई एउटा प्रश्न, तपाईँ कहाँ हिँड्नुभएको भनेर सोद्धाखेरि तपाईँको चित्त दुख्छ। हामी जुन अहिले 50 वर्ष आसपासतिर हामी भयौँ, हामी तपाईँको विगत जन्मेदेखि तपाईँको चाहिँ 46 सालसम्म त हरेक दिन स्कुल पढ्दा कलेज पढ्दाखेरि के बोल्ने के नबोल्ने, के प्रश्न गर्ने के प्रश्न नगर्ने, कहाँ जाने कहाँ नजाने, सरकारको राज्यको निगरानीबाट यहाँसम्म आएको मान्छे हो नि त। त्यसैले गर्दाखेरि लोकतन्त्रभन्दा राजतन्त्र राम्रो व्यवस्था होइन, तर नोस्टाल्जिक हुने, विगतप्रति मोहित हुने त्यो कुराले के भयो भनेदेखि नयाँले ठिक हिसाबले काम गर्न नसकेपछि मान्छेले होइन ठिक थियो पहिले भन्नेतिर गएको हो।
तर दुर्गा प्रसाई र उनको समूहले अहिलेको व्यवस्था, अहिलेका राजनीतिक दल, यो सरकार, यसको जग त हल्लायो नि। सरकार त नराम्रोसँग डराएको छ।
जग
हेर्नुहोस् त राज्य शक्तिको प्रयोग कसरी भइरहेछ।
हल्लिएको होइन, यो चाहिँ मान्छे जब तपाईँ सरकारमा बस्ने मान्छेहरू, परम्परागत राजनीतिक पार्टीका मान्छेहरूलाई उहाँहरूको अकर्मण्यता, उहाँहरूका कमजोरी थाहा छ अहिले, होइन थाहा छ, हामी असफल भयौँ भन्ने कुरा थाहा छ, हामीले मान्छेलाई धोका दियौँ भन्ने कुरा थाहा छ। त्यसले गर्दा उहाँहरू असाध्यै धेरै त्रसित हुनुभयो क्या। नत्र तपाईँ एउटा कुरा याद गर्नुहोस्, डेमोक्रेसीमा सबै खालका विचार राख्न छुट छ र एउटा मान्छेले के भन्यो भने म यी सबै यावत कुराहरू गर्छु, आऊ काठमाडौँमा भनेर बोलायो। उसले बोलाएका मान्छेहरू मलाई लाग्छ 2-4 हजार मान्छेहरू होलान्। 2-4 हजार मान्छेहरू शान्तिपूर्ण रूपमा काठमाडौँमा प्रदर्शन गर्छौँ भनेर भन्दाखेरि यत्रो धेरै कोकोलो गर्नुपर्ने केही नै छैन, देऊ न प्रदर्शन गर्न, के हुन्छ?
सेनासहितको उपस्थितिमा, सेनाको समेत निगरानीमा राज्यका सम्पूर्ण शक्तिहरू सरकारले प्रयोग गरेको छ। यो दुर्गा प्रसाईलाई गरेको जुन रेस्पोन्स छ गभर्मेन्टले, यसले त उनको भ्यालु अझै बढायो नि। गभर्मेन्ट अब कति थरथर काँपेको छ देखियो।
दुर्भाग्य, किनभने त्यो त यो चाहिँ चोरको खुट्टो झिकभन्दा झिके जस्तो हो क्या। मान्छेलाई थाहा छैन, 4-5 हजार मान्छे अथवा 10-20 हजार मान्छेहरूले एउटा सोसाइटीमा 3 करोड पपुलेसन भएको एउटा देशमा परम्परागत राजनीतिप्रति, राजाप्रति अथवा परम्परागत एजेन्डाप्रति 20-50 हजार मान्छे, 1 लाख मान्छे, अझ त्योभन्दा धेरै मान्छे, मैले यो त सानो सङ्ख्या भनेको, 8-10 लाख मान्छे पनि त्यसप्रति मोहित हुनु कुनै ठुलो कुरा होइन, संसारभरि नै हुन्छ त्यस्तो।
गभर्मेन्टले निर्वाध छोडिदिनु पर्थ्यो।
त्यो गभर्मेन्टले तपाईँको काहीँ तोडफोड भयो भने निगरानी गर्ने, काहीँ भौतिक क्षति हुन आँट्यो, काहीँ शारीरिक क्षति हुन आँट्यो, काहीँ अरू उदण्ड क्षतिहरू हुन आँटे भने त्यसलाई नियमन गर्ने, त्यसलाई निगरानी गर्ने अरू तरिकाहरू छन्। तर तपाईँको चाहिँ बाटो हिँड्नै नदिने, मान्छेलाई समात्ने, केरकार गर्ने, नजरबन्द गरिदिने, लो आयो आयो अब बर्बादै हुन आँट्यो भन्ने हिसाबले दलका नेताहरू, बडे बडे शीर्ष नेताहरू भनेका नेताहरू पनि तपाईँको भाषण गर्दै हिँड्ने, यो के तरिका हो? यो एउटा मान्छे त्यो भनोस् न, उसले कुरा गरोस् न भन्ने हो नि त।
जुन एउटा दुर्गा प्रसाईले बारम्बार भनिरहेका छन्, उनले के भन्यो भने श्रीलङ्काको शैलीमा अब हामी संसद छिर्ने हो, सिंहदरबार छिर्ने हो, नेताहरूका घर घर छिर्ने हो, जहाँ भेट्यो त्यही मसाज गर्ने हो। यो त सिधै उनको धम्की भयो नि त। यो कुरातर्फ सरकार सतर्क भएर उनलाई नजरबन्द गर्नु ठिक होइन?
होइन, यस्तो छ नि, तपाईँ दुर्गा प्रसाईले अथवा अरू तमाम अहिलेको सरकार, अहिलेको व्यवस्था, अहिलेका नेताहरूमाथि उठेका प्रश्नहरूको जवाफ दिनलाई त सजिलो छ नि त। यी शीर्ष नेता भनिएका हाम्रा केही नेताहरू जो बालुवाटारमा खानपिन गर्नुहुन्छ, रात्रिभोज गर्नुहुन्छ, बैठक गर्नुहुन्छ, उहाँहरूले 5वटा काम गरिदिनु हो भने यो सबै कुरा सकिन्छ। उहाँहरूले 5वटा निर्णय गरिदिनु भने यो सबै कुरा सकिन्छ। 5वटा निर्णय भनेको के हो भने ती निर्णय चाहिँ मानव जनताका पछिल्ला घाँस बाँस कपाससँग जोडिएका, पछिल्ला आफ्ना जीवन निर्वाहसँग जोडिएका विषयमा उहाँहरूले चाहिँ निर्णय गर्नु भने, होइन, मूल्य नियन्त्रण गर्नुभयो भने, कालोबजारी नियन्त्रण गर्नु भने, नेपालका चाहिँ 100 जना भ्रष्टहरूलाई चाहिँ हामी समात्छौँ, कारबाही गर्छौँ भनेर त्यो प्रतिबद्धता साथ कामलाई अगाडि बढाउनु भयो भने, होइन होइन त्यो
त्यो त उहाँहरूले गर्नु होला र, किनभने केही समय अगाडि मात्रै चर्चित काण्डहरू थिए नि, भुटानी शरणार्थीको, ललिता निवासको, सुन काण्डको, यस्ता यस्ता कुराहरूमा उहाँहरूले कसरी मिलिमतो गर्नुभयो, आफ्नो छानबिन आफै गर्ने, होइन, ट्रस्ट नै छैन।
हो, होइन, त्यसैले मैले के भन्न खोजेँ, त्यसैले त उहाँहरूले यो सबै गरेर त्राहिमाम भएर ल अब त खतम हुने भयो, श्रीलङ्का हुने भयो, हामी त अब चाहिँ धुलिसात हुने भयौँ भन्ने हिसाबले तर्सिनै पर्दैन थियो नि त। यदि उहाँहरूसँग त्यो चेतना हुन्थ्यो, त्यो मान्छेका भावनाहरूसँग उहाँहरू आफूलाई कनेक्ट गर्न सक्नुहुन्थ्यो भने त तपाईँ सत्ता उहाँहरूसँग छ, सरकार उहाँहरूसँग छ, उहाँहरू मूलधारको चाहिँ पार्टीहरू हो, उहाँहरूसँग सारा संयन्त्र छ, उहाँहरूले बसेर चाहिँ यसको निर्णय गर्दै हुने हो नि त। तर उहाँहरू अबुझ हुनुहुन्छ होइन।
भनेपछि अहिले विद्यमान राजनीतिक दल र यिनका कामहरू र दुर्गा प्रसाईका एजेन्डा र उनका गतिविधि पनि दुवै ठिक छैनन्, दुवै पक्ष ठिक छैन।
उहाँ पुरानो परम्परागत सत्ता, परम्परागत शक्ति अबुझ छ, जनताप्रति पिटिक्कै उत्तरदायी छैन, कहिल्यै पनि मान्छेका सपनाहरूप्रति संवेदनशील भएन र यसले डेलिभरी दिन सकेन। अहिले यो असफल छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन कि हाम्रा पार्टी, हाम्रो सरकार र हाम्रा नेताहरू असफल छन्। पहिलो यो असफल हो। दोस्रो कुरा, दुर्गा प्रसाईले जे भनिरहेका छन् त्यसले अराजकता मौलिन्छ, त्यसले पश्चगमन मौलिन्छ। त्यो नेपालको राजनीतिको निकास होइन, त्यो नेपालको अर्थव्यवस्थाको निकास होइन, त्यसले हामीलाई गम्भीरतातिर लाँदैन, त्यसले तपाईँको हामीलाई उद्दण्डतातिर लान्छ। उद्दण्डताले समस्याको समाधान गर्दैन।
अब उनको ब्याकअप के हो कि उनी सिङ्गल त पक्कै छैनन् होला। अहिले थुप्रै आशंका गरिएका छन्। कतिपयले अहिलेकै प्रधानमन्त्री प्रचण्डसँग जोडेर हेरिरहेका छन्, उनको वर्ग शत्रु छैन, वर्ग शत्रु भनेको त्यही राजा हो, त्यसकारण त्यसलाई जन्माउनको निम्ति उनी कृत्रिम रूपमा यो चलाइरहेका छन्। केही समय अगाडि प्रचण्डकै पार्टीले सडक प्रदर्शन गर्ने सर्कुलेसन पनि जारी गरेको थियो। अब अर्कोतर्फ प्रतिपक्षी दल एमाले किन उफ्रिया होला? दुर्गा प्रसाईसँग भिडिरहेछ, दुर्गा प्रसाईले व्यवस्था ढाल्ने, महेश बस्नेतले व्यवस्था जोगाउने कुरा यस्तो छ। अनि एमाले फेरि अब सम्पूर्ण शक्ति लगाएर सडक प्रदर्शन गर्ने तयारी गरिरहेको छ। अब यी पनि शङ्कास्पद कुराहरू छन्। अब अर्कोतर्फ नेपालमा हुने यस्ता चलखेल आन्दोलनहरूमा हाम्रा छिमेकी विदेशीहरूको पनि कहीँ न कहीँ कनेक्सन विगतमा देखिएकै हो। त्यतातर्फ यहाँलाई चाहिँ केही देख्नुहुन्न? त्यतातर्फ यिनीहरूको केही सम्बन्ध, कनेक्सनहरू, यो ब्याकअप दुर्गा प्रसाईको यो कुनै षड्यन्त्र, तानाबुना योजनाहरू त्यस्तो केही लाग्छ कि यहाँलाई?
म त्यति धेरै यो कन्सपिरेसीको त्यति मलाई थाहा हुँदैन होइन, षड्यन्त्रहरू कसरी अगाडि जाँदैछन् भन्ने कुरा चाहिँ। तर मलाई एउटा आशंका के लाग्छ भने अहिले नेपालमा खास गरी चाहिँ परम्परागत हिन्दूवादीहरू, हिन्दू धर्म मान्नु र हिन्दूवादी हुनु अलग कुरा हो होइन। जस्तो म हिन्दू हुँ, म हिन्दू धर्मप्रति, हाम्रो सनातन वैदिक सभ्यताप्रति म आस्था राख्छु, तर म कट्टर हिन्दूवादी होइन होइन, म मानवतावादी मान्छे हो। तर हिन्दूवादलाई स्थापित गर्ने जुन प्रयत्न हुँदैछ त्यसको चाहिँ अलिकति केही अन्तर्राष्ट्रिय आयामहरू, केही जियो पोलिटिकल आयामहरू छन् भन्ने मलाई लाग्छ। र त्यसमा तपाईँको दुर्गा प्रसाई पनि त्यसको मोहरा हुन सक्ने अथवा त्यहाँ त्यसको घुसपैठ हुन सक्ने त्यो चाहिँ मलाई लाग्छ। त्यस्तो
हिन्दूवादी भनेपछि यो सिधै तपाईँले भाजपातर्फ अलिअलि कुरा तेर्स्याउनु भयो,
हिन्दूवाद भनेको अरू धर्मलाई, अरू सभ्यताहरूलाई इन्कार गर्ने, हिन्दुत्वको सर्वोच्चतालाई स्थापित गर्न खोज्ने हिन्दूवाद हो।
दुर्गा प्रसाईलाई भाजपाको ब्याकअप हुन सक्छ,
तर सनातन वैदिक सभ्यता, हाम्रो किराँत सभ्यता, हाम्रो बौद्ध सभ्यता, हाम्रो पूर्वीय सभ्यता, यी सबै मानवीय सभ्यताहरू हुन्। यी सबैको महत्त्व छ। यी सबैले हामीलाई चाहिँ नयाँ ज्ञान परम्परा स्थापित गरेर अगाडि जानको लागि प्रेरित गर्छन् भन्ने हो भने त्यो त त्यो आवश्यक कुरा हो। त्यसैले हिन्दूवाद भन्नेहरूले सायद तपाईँको अहिले नेपालको धर्मनिरपेक्षतालाई उल्टाउने, यसलाई हिन्दू राज्य बनाउने, धार्मिक विग्रहहरू सिर्जना गर्ने, अरू धर्मलाई चाहिँ निरुत्साहित गर्ने, अरू धर्म अरू आस्थाहरूप्रति चाहिँ अलिकति राज्यले नै दमन गर्ने, सफ्टली नै तपाईँको चाहिँ भए पनि मान्छेलाई कर्नर गर्दै जाने र बिस्तारै एउटा चाहिँ समुच्च यो पूर्वीय सभ्यताको हामी चाहिँ केन्द्र हौँ भनेर कसैको सपना छ क्या यहाँ। कसैको सपना के छ भारततिर दक्षिणतिर भने यो समग्र यो क्षेत्रलाई चाहिँ भारतवर्षको एउटा चाहिँ बनाउने, पूर्वीय सभ्यताको केन्द्र बनाउने, त्यसको राजा, त्यसको चाहिँ महान एउटा चाहिँ केन्द्र आफू बन्ने, त्यो सपनाको मोहरा साथीहरू हुन सक्ने अथवा त्यसको घुसपैठ हुन सक्ने
त्यसमा कहिले दुर्गा प्रसाई प्रयोग हुन्छन्, कहिले राजेन्द्र लिङ्गदेन प्रयोग हुन्छन्, कहिले अर्को शक्ति होला।
त्यो चाहिँ सम्भावना हुन सक्छ। तर यी कन्सपिरेसीहरू के के हुन् थाहा छैन, तर यो निराशाको अभिव्यक्ति हो र यो निराशा चाहिँ हाम्रा दलहरूबाट, हाम्रो पार्टीबाट, हाम्रा नेताहरूबाट भयो। त्यसैले यसको समाधान चाहिँ दलहरू यसको चाहिँ उसबाट र खोज्नुपर्छ। यो राजनीतिले, यी दलहरूले, यो नेतृत्वले गर्न सक्दैन।
अब नेपालको यो राजनीतिबाट जनतालाई मुक्तिको एउटा प्रत्याभूति गराउन, देश विकास गर्न, राजनीतिको एउटा नयाँ विकल्प खोज्न भनेर विगतदेखि थुप्रै प्रयासहरू भए। नयाँ राजनीतिक शक्तिहरू, नयाँ वैकल्पिक शक्ति निर्माणको निम्ति तपाईँ आफै पनि सक्रिय भएको व्यक्ति हो। यहाँ साझा पार्टी आए, विवेकशील आए, बाबुराम भट्टराईले पनि नयाँ शक्ति भनेर त्यसको अभ्यास गर्नुभयो, होइन? थुप्रै विकल्पहरूको निम्ति प्रयासहरू भएका हुन्, तर एउटा पनि सफल हुन सकेन। अन्ततः के भयो, यिनै परम्परागत शक्तिहरू, यिनै परम्परागत नेताहरू नै नेपालको राजनीतिमा हाबी भए। आज यसरी छलफल गरिरहँदा यहाँले अहिलेका राजनीतिक दल र नेताहरूप्रति पनि असन्तुष्टि र उनीहरूको असफलतातर्फ आफ्नो विचार दिनुभएको छ। दुर्गा प्रसाईको जो नयाँ शक्तिका रूपमा नयाँ केही गर्छु भनेर आएका छन्, तिनका एजेन्डा पनि यहाँले गलत हो भनिदिनु भयो। तर विकल्प दिन्छु भनेर आएका शक्तिहरू पनि त असफल भए नि, तपाईँहरू नै असफल हुनुभयो होइन?
एकदमै यसलाई यसरी भन्नुपर्छ होला जस्तो लाग्छ मलाई। नेपालमा राजनीतिक विकल्प आवश्यक छ भन्ने कुरा स्थापित भयो। हाम्रो सफलता के हो भने हामीले विगत 10 वर्षदेखि नेपालका परम्परागत पार्टीहरूले काम गर्दैनन्, नेपालको परम्परागत नेतृत्वले काम गर्दैन, नेपालको परम्परागत लोकतन्त्रले काम गर्दैन। अब हामी जुन बिन्दुमा छौँ यहाँबाट अगाडि जाने पार्टी, अगाडि जाने विचार, अगाडि जाने नेतृत्व हामीलाई आवश्यक छ भनेर भनेका थियौँ, होइन? यो भाष्य चाहिँ स्थापित भयो। त्यसैले हामी भाष्यमा सफल भयौँ। अहिले सबैले भन्छ पुराना पार्टीहरूले अब काम लाग्दैन, काम गर्न सक्दैनन्, यो पुरानो नेतृत्वले अब हुँदैन भन्ने कुरा सबैले भन्छ। त्यसै त्यो न्यारेटिभमा, भाष्यमा हामी सफल भयौँ भन्ने लाग्छ। तर एउटा पार्टी संरचना बनाएर देखाउने, एउटा राम्रो राजनीतिक साधन बनाएर देखाउने जसले गर्दा हामीलाई चाहिँ नयाँ लक्ष्य प्राप्त गर्नको लागि सहयोग गरोस्, त्यसमा हामी असफल भयौँ। असफल हुने अनेक कारण छन्, अहिले अब हामी त्यसको व्याख्या गरेर सकिँदैन होला। तर के लाग्छ भने असफल त हुन्छ मान्छे, सगरमाथा चढ्नेहरू पनि अनेकौँ पटक असफल हुन्छन्, होइन?
असफलता नै सफलताको चिन्ह हो भनिन्छ।
असफलता, तर सत्य के हो भने नेपालमा नयाँ राजनीति आवश्यक छ जसले हाम्रो राजनीतिलाई गम्भीरतातिर लगोस्, एजेन्डातिर केन्द्रित गरोस्, विकास समृद्धितिर लगोस्। तपाईँ उदाहरणको लागि तपाईँ हेर्नुहोस् न, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो, हामीले राजाको ठाउँमा राष्ट्रपति ल्यायौँ, केन्द्रीय शासन व्यवस्था थियो, हामीले सङ्घीय शासन व्यवस्था बनायौँ, सबै धर्म सभ्यताहरूलाई सम्मान गर्ने धर्मनिरपेक्ष भन्यौँ हामीले। सुन्दर कुरा हो यो। स्ट्रक्चरमा हामीले यो अनुसारको राज्य निर्माण गऱ्यौँ, तर चरित्र त्यस्तो कहीँ पनि देखिँदैन। राजाको ठाउँमा राष्ट्रपति आयो, तर ऊ र राजा के फरक छ? अथवा एकात्मकबाट हामी सङ्घीयमा गयौँ, सङ्घीय गएपछि हामीले के फरक गऱ्यौँ? सिडिओ कार्यालयहरू हिजो कस्ता थिए, आज के फरक आयो? चरित्रमा हामीले बदलाव ल्याउन सकेनौँ। तपाईँ भन्नुहोस्, राज्यको चरित्रमा रूपान्तरण आवश्यक छ भनेर कसले भन्दैछ अहिले? कहीँ सुन्नुहुन्छ? दलहरूले सुन्नुहुन्छ? किन यस्तो छ? किनभने एजेन्डामा कसैले बात मारेकै छैन। तपाईँ धरानमा एउटाले चाहिँ गोरु काट्यो भनेर चाहिँ भनिन्छ, गोरुको मासु खाए भनेर चाहिँ अर्को मान्छे गएर चाहिँ जुलुस निकाल्छ, अर्कोतिर अर्को मान्छेले चाहिँ मेरो प्रदेशको नाममा मलाई चित्त बुझेको छैन भन्छ, कोही मान्छेले पृथ्वीनारायण शाह मेरो राष्ट्रपिता हो भन्छ, कोही मान्छेले भन्छ पृथ्वीनारायण शाहले चाहिँ हामीलाई घात गरे भनेर भन्छ। अनेकौँ मनोविज्ञानहरू बनेका छन् यो देशमा। यसलाई एउटा साझा मनोविज्ञानतिर लान किन सकिएन?
यो प्रयासको स्वरूप तपाईँहरूले पनि एउटा
सुन्नु न, यो किन भयो भन्दा हाम्रो राष्ट्र निर्माण, राज्य निर्माणका महत्त्वपूर्ण एजेन्डाहरूमा हामी प्रवेश गरेनौँ। कोहीले यो भन्छ, कसैले यो गर्दैछ, किनभने राजनीतिको महत्त्वपूर्ण एजेन्डाहरू वर्गीय लिएर गए, हो हल्ला र उटपट्याङमा सारा जमात चाहिँ त्यतातिर केन्द्रित भयो। अब तपाईँ विचार गर्नुहोस्, त्यसपछि यो एजेन्डा छोडिदिने त, गम्भीरतातिर नजाने त, गम्भीर बहस नगर्ने त, यस्तै उल्कापातबाट अब नेपालको राजनीति अगाडि बढ्छ त। त्यसैले हामीले के हो भने प्रयत्न जारी राख्नुपर्छ भन्ने
यो प्रयत्न स्वरूप मैले यहाँहरूको एउटा सूचना पाएको छु, तपाईँहरू चाँडै केही दिनमै एउटा अभियान घोषणा गर्दै हुनुहुन्छ। अघि नै पनि यहाँले त्यो शब्दावली प्रयोग गर्नुभएको थियो, नागरिक पहिलो, पिपल फर्स्ट, होइन? तपाईँ लगायत को को यसमा हुनुहुन्छ र यो कस्तो किसिमको घोषणा हो, कहिले गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो?
खास गरी हामी वैकल्पिक पार्टी, वैकल्पिक राजनीति भनेर विगत लामो समयदेखि, खास गरी यो 8-10 वर्षदेखि काम गरिरहेका केही मान्छेहरू यसमा हामी छौँ। त्यसमा चाहिँ अनेक समूहका साथीहरू, इन्डिभिजुअल पनि एउटा व्यक्तिको रूपमा पनि कोही साथीहरू, कोही राजनीतिक दलकै कार्यकर्ताको रूपमा काम गरिरहेका साथीहरू होइन।
तपाईँ जस्तै नाम चलेका केही मान्छेहरूको नाम भन्नुहोस् न।
जस्तो अब मानौँ चाहिँ अब म छु होइन, हाम्रो डम्बर खतिवडा हुनुहुन्छ, मुमाराम खनाल हुनुहुन्छ, हाम्रो त्यसपछि प्रशान्त सिंह हुनुहुन्छ, त्यसपछि अशोक श्रेष्ठ भन्ने साथी हुनुहुन्छ, त्यसपछि हाम्रो मिलनजी समीक्षाजीहरू हुनुहुन्छ, अनेकौँ नामहरू। जस्तो खास गरी तपाईँले यसलाई यसरी बुझौँ कि यो अभियान हो र हाम्रो निष्कर्ष के छ भने यो मुलुकमा आज देखिएका समस्याहरू मुख्यतः पाँचवटा छन् होइन।
यो अभियान हो कि पार्टी हो?
एउटा समस्या हो हाम्रो राजनीति, राजनीतिक दल र हाम्रो नेतृत्व। अर्को समस्या हो हाम्रो शासन व्यवस्था, राज्यको स्वरूप र ठिक हिसाबले राज्यले फङ्सन नगर्ने समस्या। तेस्रो समस्या हो हाम्रो भ्रष्टाचार। चौथो समस्या हो हाम्रो अर्थतन्त्र जुन असाध्यै धेरै ठुलो सङ्कटमा छ भनेर हामीले भनिरहेका छौँ। पाँचौँ समस्या हो हाम्रो जियोपोलिटिक्स होइन, हाम्रो भूराजनीतिक कठिनाइहरू। यी पाँचवटा समस्याहरूलाई समाधान गर्नको लागि हामीले पाँचवटा विकल्पहरू आवश्यक छ र त्यो विकल्प पाँचवटा समाधानका सूत्रहरूमा अबको नेपालको राजनीतिले बहस सुरु गर्नुपर्छ भन्ने हामीलाई लाग्छ, अन्यथा हामी बर्गेलिन्छौँ।
यो अभियानले काम कसरी गर्छ?
र यो
यो प्रेसर ग्रुप हो?
अभियानले पिपुल फर्स्ट भन्ने एउटा नारा तय गरेको छ। त्यसको नाम, अभियानको नाम पनि पिपुल फर्स्ट नै हो। यसको कुरा के हो, सिम्पल कुरा के हो भने तपाईँ जे कुरा गर्नुहुन्छ नागरिकलाई, जनतालाई, पिपुललाई केन्द्रमा राख्नुहोस्, पिपुल फर्स्ट हो। जस्तो होइन, यसको लागि हामी होइन, यसको लागि हामी के गर्छौँ भने मुख्यतः हामी तिन चारवटा विधेयकहरू, नागरिक तहबाट विधेयकहरू बनाउँछौँ।
यसो माइती घरमा जाने, सडकहरूमा जाने, ब्यानर प्ले कार्ड देखाउने त्यो मात्रै हो कि
जस्तो नेपालको राजनीतिक दलहरू कस्तो हुनुपर्छ, नेपालको राजनीतिक दलहरू कस्तो भयो भने साँच्चै डेमोक्रेटिक बन्छन्, त्यसको हामी पिपुलको लेभलमा विधेयकहरू बनाउँछौँ र त्यसलाई चाहिँ हामी पार्लियामेन्टमा दर्ता गर्छौँ एउटा। र हामी के भन्छौँ भने यो विधेयकमाथि पार्लियामेन्टले छलफल गरोस्, यो विधेयक पारित गरोस् र यो विधेयक
एउटा राष्ट्रिय बहस सिर्जना गरिदिने?
गरोस्। दोस्रो, हामी नेपालमा भ्रष्टाचारको अन्त्य गर्नको लागि काहीँ न काहीँ त कानुनी काहीँ
यो खबरदारी पनि भयो। राजनीतिक दल सरकारहरूले केही गलत विधेयकहरू यदि बनाइरहेका छन् भने त्यो खबरदारी भयो,
न काहीँ कानुनी समस्याहरू छन्, काहीँ न काहीँ संरचनात्मक समस्याहरू छन्, अख्तियारले काम गर्न सकेन, सम्पत्ति शुद्धिकरणले काम गर्न सकेन। नेपालको भ्रष्टाचारलाई अन्त्य गर्नको लागि हामीलाई चाहिने विधि र हामीलाई चाहिने संरचना के हो, त्यसको पनि हामी बिल बनाउँछौँ, नागरिक बिल, र त्यो हामी पार्लियामेन्टमा दर्ता गर्छौँ। अरू केही अघि भने जस्तै हामीले बनाउन चाहेको राज्य कस्तो हो, राज्यको चरित्र कस्तो हो, कस्तो भयो भने हामी राष्ट्रिय एकता निर्माण गर्न सक्छौँ होइन, कसरी हामी तपाईँको अहिलेको अर्थतन्त्रलाई चाहिँ ठिक ठिक ट्र्याकमा लान सक्छौँ, यी यावत विषयमा हामी केही प्रस्तावहरू, विकल्पहरू तयार गर्छौँ, सरकारलाई भन्छौँ, सरकारलाई दिन्छौँ र भन्छौँ के भने यति समयभित्र हामी यतातिर जाउँ, यति समयभित्र पार्लियामेन्टले यो बिल ल्याओस्,
त्यो एउटा बाटो देखाउने, राजनीतिलाई नै नयाँ मार्ग देखाउनुको निम्ति।
अन्यथा हामी पब्लिकमा जान्छौँ र सँगसँगै हामी पब्लिकलाई के भन्छौँ, मेची टु काली, यो पूर्व पश्चिम उत्तर दक्षिण अनेकौँ रुटमा हामी जान्छौँ र मान्छेहरूसँग अन्तर्क्रिया गर्छौँ, संवाद गर्छौँ, भेला गर्छौँ, जुलुस गर्छौँ, अनेक गर्छौँ र के भन्छौँ भने यी पाँचवटा समस्याहरूको समाधान गर्नको लागि यी पाँचवटा हाम्रा प्रस्ताव छन्। यी प्रस्ताव हामीले पार्लियामेन्टमा पनि दियौँ, सरकारलाई पनि दियौँ, सुनेन तपाईँहरू के भन्नुहुन्छ?
तपाईँ यति मात्रै गर्ने कि 84को चुनावमा दल दर्ता गरेर चुनावमा पनि सहभागी हुने हो?
होइन, यस्तो छ, अब दल दर्ता गर्ने भनेको हाम्रा कुराहरू सरकारले सुन्यो, हाम्रा कुराहरू पार्टीले सुने, हाम्रा कुराहरू चाहिँ अहिलेका नयाँ पार्टीले सुने, काहीँ न काहीँ काम हुँदै गयो भने अर्को दल किन चाहियो होइन? कुनै नयाँ दल चाहिएन, हाम्रै आफ्नै दलहरू पनि छन्। म आफै विवेकशील साझा पार्टीमै छु अहिले पनि होइन, अरू दलहरू छन्, त्यसैले गर्दा चाहिएन। होइन, हाम्रा कुरा सुनिँदैनन्, सङ्कट यही हो, यिनै अराजकताहरू हुन्, पुराना पार्टीहरूले काम गर्न नसक्ने, परिणाम दिन नसक्ने, अनि त्यो निराशाबाट नयाँ नयाँ अराजकताहरू जन्मिने, नयाँ नयाँ नायकहरूको खोजी हुने, अनि त्यो नायक पनि एकदमै उटपट्याङ गरेर नायक उदाउने र 6 महिनामा त्यो नायक अस्ताउने, यसले त हाम्रो समस्या समाधान हुँदैन।
यो विचारवान बौद्धिक मानिसहरूको एउटा समस्या के देखिँदो रहेछ भने तपाईँहरू कुनै कारणवश एक ठाउँमा जम्मा हुनुहोला अभियान भनेर, तर त्यहाँ विद्वान विचारवान मान्छेहरूका विचार फरक फरक हुन्छन्। एउटा शब्द फरक पर्ने बित्तिकै आफ्नो असन्तुष्टि समेत नराखेर त्यहाँबाट अलग्गै हिँडिदिने। लगभग त्यही पृष्ठभूमि भएका अघि नै नाम लिनुभएका तपाईँहरू थुप्रै त्यहाँ आउनुहुन्छ। तपाईँहरूको यो टिकाउ हुन्छ कि भन्ने कुरामा आशंका उत्पन्न भयो।
होइन, कुरा यस्तो छ, तपाईँले भन्नुभयो नेपालमा एउटा एकदमै गम्भीर एउटा चाहिँ यो वैचारिक अभ्यास भयो क्या। त्यो अभ्यास कस्तो हो भने शब्द कमा फुल स्टपमा पनि चित्त दुखाएर हिँड्ने होइन।
हो,
त्यो खास गरी कम्युनिस्टहरू पृष्ठभूमिमा त्यो ज्यादै देखिन्छ होइन। तपाईँको चाहिँ पहिलेका हामीले चाहिँ बहसहरू हेऱ्यौँ भने साना साना चिजमा पनि होइन, ल तैँले जनतन्त्र भनिस्, तैँले यो भनिस्, तैँले यो भनिस्, यो अब ल अब कुरो मिलेन भन्ने। हामीले के भन्यो, एउटा हामीले सिद्धान्त बनाएको छौँ अहिले। मूल कुरामा तपाईँको कुरा मिल्यो र 70% तपाईँ हाम्रा धारणाहरू समान छन् भने 30% धारणाहरू फरक हुन सक्छन्, त्यसमा हामी बहस गर्दै जाने, तर चित्त नदुखाउने। त्यो 30 भनेको कहिलेकाहीँ चाहिँ 65-35 पनि होला, होइन? किनभने हाम्रो अहिलेको रियलाइजेसन के हो भने
एउटा आत्मसम्मानको टकराव हुँदो रहेछ कि अब यहाँले एउटा प्रस्ताव राख्नुभयो, अर्को व्यक्तिले अर्को प्रस्ताव राख्यो, अब मेरो प्रस्ताव चाहिँ स्वीकृत हुनैपर्छ, अनुमोदन हुनैपर्छ, जसको चाहिँ अस्वीकृत भयो, मानिएन, उसले इगो बोकेर हिँड्ने, यो देखिन्छ।
अहिले हाम्रो एउटा तपाईँले नि यो चाहिँ यो त्यही हो, त्यो वैचारिक सङ्कीर्णता हो त्यो भन्छु म, होइन? हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी उदार हुन आवश्यक छ कि तपाईँको पृष्ठभूमि फरक हो, मेरो पृष्ठभूमि फरक हो, हाम्रा स्कुलहरू फरक छन्, हामी फरक खालको चाहिँ परिवेशबाट आयौँ। तपाईँ जस्तो सोच्नुहुन्छ म ठ्याक्कै त्यस्तो नसोच्न सक्छु, हामीले प्रयोग गर्ने शब्दहरू पनि फरक हुन सक्छन्। त्यसैले मूल तत्त्व एउटै हो भने, जस्तो मूल तत्त्व भनेको के हो, उदाहरणको लागि अब हामीलाई यस्तो राजनीति आवश्यक छ जो पछाडि फर्किँदैन, यथास्थितिमा बस्दैन, अगाडि जान्छ, यो मूल तत्त्व हो नि, होइन? अब अगाडि जाने कुरालाई व्याख्या गर्ने सन्दर्भमा आफ्ना आफ्ना भनाइहरू होलान्, आफ्नो आफ्नो भाषा होला, आफ्नो आफ्नो शैली होला, तर अब अगाडि जाने भन्यो भने हाम्रो मूल कुरा मिल्यो, होइन? मूल तत्त्व मिल्यो, अब हामी मिल्यौँ भन्ने एउटा हो।
तपाईँहरूको यो अभियानले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो 2072 को संविधानलाई मलजल गर्ने नै हो नि, होइन?
हाम्रो भनाइ के हो भने नेपालमा अहिले तिनवटा राजनीतिक शक्तिहरू, तिनवटा राजनीतिक चेतनाले काम गरिरहेछ। एउटा राजनीतिक चेतनाले भन्छ होइन पहिलेकै कुरा ठिक थियो, पछाडि फर्किनुपर्छ भन्छ। हामी त्यो चिज मान्दैनौँ, होइन? पछाडि फर्केर संसारको कुनै पनि समस्याहरू समाधान हुँदैनन्। अर्को चेतनाले भन्छ होइन ठिक छ, गजब छ त, हामी छौँ, हामी सत्तामा छौँ, सबै कुरा भइरहेछ, हामी एमाले, काङ्ग्रेस, माओवादी पार्टीहरू यी होइन, यी हामी चलाइरहेछौँ, यो यथास्थितिमा बस्दाखेरि ढुक्कले बसेको अर्को चेतना छ, होइन? जसले तपाईँको चाहिँ पछाडि फर्किन पनि दिँदैन, तर ऊ आफू जहाँ बसेको छ त्यसमा आनन्दसँग रमाएर बसेको छ, आफ्ना सङ्कटहरू के हुन् भन्ने कुरा थाहा छैन। यो दोस्रो चेतना छ। तेस्रो चेतनाले भन्छ पछाडि फर्किने त कुरै भएन, तर यहीँ बसेर पनि हाम्रो मुलुकको समस्या समाधान हुँदैन। यदि यस्तै अवस्थामा हामी बस्यौँ भने त यो अराजकता अझै बढ्दै जान्छ, यो हल्ला अझ बढ्दै जान्छ, यो दिशाहीनता अझ बढ्दै जान्छ र नयाँ नयाँ नायकहरू आउने। कसैले आज तपाईँको चाहिँ ब्याङ्कको ऋण तिर्दिन भन्छ, अर्कोचोटि भन्ला अब कलेजहरू कब्जा गरौँ, विश्वविद्यालयमा चाहिँ अब मान्छेहरू बसाउँ, होइन? यी सरकारी कार्यालयहरू किन चाहियो, अब हामी यति ज्ञानी छौँ, मन्दिर भए पुग्यो नि त अब भन्ला अर्कोले, होइन? अनि त्यही मान्छे चाहिँ नायक। अब त्यसरी त संसार चल्दैन त्यसरी त, होइन? त्यसरी हामीले के भन्यौँ भने यसबाट त्यसैले पछाडि फर्केर नै हुँदैन, यहीँ बसेर नै हुँदैन, अगाडि जानुपर्छ। अगाडि जानको लागि कसरी? अब यसको लामो व्याख्या अहिले भ्याइँदैन, होइन? पाँचवटा सङ्कट छन् हाम्रा, ती अलिकति गम्भीर राजनीतिक सङ्कटहरू हुन्, आर्थिक सङ्कटहरू हुन्, राज्य चरित्रको सङ्कटहरू हो। त्यो पाँचवटा सङ्कट समाधान गर्नको लागि पाँचवटा भनेको हामीले उदाहरणको लागि त्यो छवटा पनि होला, समाधानतिर जाउँ र त्यसको लागि नागरिकले पहल गरौँ। र त्यो सम्पूर्ण समस्याको समाधान चाहिँ के हो भने पिपुल फर्स्ट हो। कसरी समाधान गर्ने, त्यसको सूत्र के हो त भन्यो भने तिमी जियोपोलिटिकल इस्यु आयो, तिमी पिपुल फर्स्ट, जनतालाई केन्द्रमा राखेर सोच्छ, समाधान हुन्छ। अर्थतन्त्रमा समस्या आयो, जनतालाई केन्द्रमा राख, समस्या समाधान हुन्छ। राजनीतिक समस्याहरू छन्, जनतालाई केन्द्रमा राखेर सोचौँ त समस्या समाधान हुन्छ, होइन? यदि त्यो गरियो भने अल्टिमेट गोल के हो भने सबैको लागि स्वाभिमान, सबैको लागि समृद्धि। हामीले अल्टिमेट सबैको लागि स्वाभिमान र सबैको लागि समृद्धि आवश्यक छ। त्यसको लागि पिपुल फर्स्ट, जनतालाई पहिलो बनाउँ र काम सुरु गरौँ, अगाडि बढौँ, यहाँ नरोकियौँ, अराजकतामा नअल्झ्यौँ भन्ने हाम्रो कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग लेखक एवं विश्लेषक केशव दाहाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।